संविधानसँग सहकार्य गरेर संविधानभित्रै बहुमत प्राप्त गरेर संविधानको प्रावधान अनुसारै आफ्नो मान्यता लेखाउनु उचित हुन्छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले यो संविधानको उपयोग गरेका हौँ र त्यो अन्तर्गत अहिले केन्द्रमा पनि छौँ र प्रदेशमा पनि छौँ। सरकार हाम्रो प्राथमिकता होइन। अब अहिले हामीले सरकारमा सामेल नहुँदाखेरि अथवा हामी कुनै पक्षमा नलागिदिँदाखेरि यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति पनि चाहिँ देखिन थालेको अवस्था छ। तर त्यो कुन बेला हो भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेन भने है, त्यो अवस्थामा मात्रै हामी कतै लागिदिए हुन्थ्यो भन्ने कुरा हो। र सबभन्दा पहिलो उपयुक्त कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो। अब त्यसको मौका अझै छ नि त, 30 दिन छ, त्यहाँदेखि फेरि अर्को पनि धारा बाँकी छ। मेरो शुभकामना छ काङ्ग्रेस र एमाले मिलेर गरोस्। त्यसलाई हामी छलफल गर्छौँ के उपयुक्त हुन्छ, मध्यावधिमा जानु उपयुक्त हुन्छ कि अहिलेको अब यो 3 अन्तर्गतको चाहिँ बनिराखेको सरकार जोसँग चाहिँ हामीले पहिले सहकार्य गरेका थियौँ यसलाई निरन्तरता दिन उपयुक्त हुन्छ कि 5मा गएर कसैलाई समर्थन गर्न उपयुक्त हुन्छ अथवा आफूले नेतृत्व गर्नु उपयुक्त हुन्छ, त्यो हाम्रो पार्टीमा बसेर छलफल गर्न बाँकी नै छ। हामी टुङ्गोमा पुग्न बाँकी नै छ।
कहिले निर्णय हुन्छ होला?
त्यसको हो संसदमा उपस्थित राजनैतिक दलहरू, खास गरी राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई सङ्ख्याको आधारले समितिमा प्रतिनिधित्व गराउने भन्ने प्रारम्भदेखि नै कुरा उठिरहेको थियो र बिचमा त्यो भत्किएको थियो। हामीले दाबी गऱ्यौँ। अहिले सत्तामा बसेको दलहरू र प्रमुख प्रतिपक्षले समेत चाहिँ स्वीकार गर्यो र हामीले हाम्रो सिट सङ्ख्या अनुसार एउटा समितिको नेतृत्व गर्ने मौका पाएका छौँ र त्यसमा कुनै प्रकारको लेनदेन छैन।